बिर्सिनै नसक्ने एक्सिडेन्ट दुईवटा छ मेरो। अब यत्रो बस आएर ठ्याक्कै मेरो कपाल थिचेर ब्रेक लायो है। त्यो बस सिधा मेरो टाउकोबाट गुडेको भए अहिले म यहाँ हुन्थिनँ होला। मलाई यस्तो साइड पारेर उता यसरी आउनुपर्ने नि त, यस्तो आएर मेरो पाङ्रामा ट्याप्प हानेर हिँड्यो केटा मान्छे है।
तपाईँ कुनै फ्याक्ट्रीको सञ्चालक वा व्यवसायी हुनुहुन्छ? तपाईलाई सानादेखि ठुलासम्म मालवाहक सवारी साधन आवश्यक परिरहन्छ, तर मालवाहक सवारी साधन खोज्नलाई धेरै झन्झट बेहोर्नु परेको छ। अब गाडी खोज्ने झन्झटबाट मुक्त गर्न आइसकेको छ टिम भरिया। टिम भरिया मोबाइल एप आजै डाउनलोड गर्नुहोस् र आफ्नो अर्डर क्रिएट गर्नुहोस्। त्यसपछि तुरुन्तै गाडी पाउनुहुनेछ।
स्कुटरमा हिँड्दा चाहिँ असहज हुँदैन, सहज हुन्छ। किनभने मेरो स्कुटर भनेको मोपेड हो। स्कुटरमा दुईवटा पाङ्रा हुन्छ अगाडि पछाडि, अनि साइडमा अर्को दुईवटा राखेपछि चारवटा पाङ्रा भयो। त्यो लड्दैन, यस्तो यस्तो गर्दाखेरि लड्दैन, खुट्टाले पनि केही बल गर्नु पर्दैन, हातको मात्रै हो कि।
हजुर।
अनि हिँड्नलाई पनि असहज हुँदैन र हामीलाई ट्राफिकहरूले पनि कहीँ रोक्नुहुन्न कि। त्यो देखिसकेपछि थाहा नपाउने, अब कसैलाई थाहा हुँदैन नि त यो अशक्तले चढ्ने हो भन्ने थाहा नपाउनेले चाहिँ रोक्नुहुन्छ, नत्र थाहा हुनेले चाहिँ त्यो रोक्नुहुन्न, यत्तिकै जाऊ जाऊ भन्नुहुन्छ होइन। त्यो सबै कुरा सहज छ। तर एउटा कुरा के असहज छ भने यो अब अलिकति यो अलि रफ पाराले चलाउने अहिले भर्खरका युवा जेनेरेसनका केटाहरू हुन्छ नि, रफ पाराले बाटै नहेरिकन चलाउने हुन्छ नि त्यो, उनीहरूले चाहिँ इनकेस आएर हाम्रो स्कुटरको कतै कुनै पनि साइडमा टच गरिहाल्यो भने चाहिँ अनि उड्छ हाम्रो स्कुटर चाहिँ। किनभने गोडाको भर हुँदैन, हातले बिस्तारै समातेर चलाइराखेको हुन्छ, साइडको पाङ्रामा मात्रै छोइदियो भने चाहिँ अनि पल्ट्यो, अनि गयो जिन्दगी। म त कतिवटा एक्सिडेन्ट, 3-4वटा एक्सिडेन्टमा परेको छु। बिर्सिनै नसक्ने एक्सिडेन्ट दुईवटा छ मेरो। एउटा म चाहिँ जब गर्थेँ त्यतिखेर, अब जस हस्बेन्डले छोडिसकेपछि बच्चा पनि साथमा थियो, अनि बाबुलाई स्कुल हालेर म चाहिँ जस सपमा जब गर्थेँ कि म सामानहरू बेच्ने, हामीले लगाउने यो झुम्काहरू, पोतेहरू, चुराहरू यस्तो आफै हामी डिसेबल सेक्टरको सबै महिलाहरूले बनाउनुहुन्थ्यो। वी नेपाल भन्ने एउटा संस्था अहिले पनि छ, सबु दिदीको, दिदीलाई पनि सम्झिन चाहेँ। दिदीले चाहिँ यो डिसेबल भएकाहरूलाई चाहिँ सबैले हेप्छन् भनेर एउटा काम गर्ने एउटा वातावरण सिर्जना गराइदिनु पाए चाहिँ उनले पनि काम गरेर खाइरहेछ भन्ने एउटा पारिवारिक माहौल हुन्छ भनेर चाहिँ अनि सबैजनालाई त्यो तालिम दिएर होइन, पोते माला यस्तो चुराहरू बनाउने त्यस्तो दिनुहुन्थ्यो। अनि त्यो पसल थियो हाम्रो है, अनि त्यो पसलमा चाहिँ मैले जब गर्थेँ। अनि बिहान 7-8 बजी जानु पर्थ्यो, बेलुका 8-9 बजी आउनु पर्थ्यो। अनि बेलुका बेलुका अँध्यारो अँध्यारो टाइम थियो, म आइरहेको थिएँ, ठ्याक्क सोह्रखुट्टेको ठ्याक्क त्यो ओह्रालो कटेर ठ्याक्क तेर्सै हिँडेपछि म जाँदै थिएँ, मलाई अर्कोपट्टि साइड अझै पनि उतापट्टि साइड छुट्टै हुन्छ, यतापट्टि साइड छुट्टै हुन्छ, म आफ्नो साइडबाट हिँडिरहेको थिएँ। मलाई यस्तो साइड पारेर उता यसरी आउनुपर्ने नि त, यस्तो आएर मेरो पाङ्रामा ट्याप्प हानेर हिँड्यो केटा मान्छे है। त्यसपछि त्यो भक्लकै गइहाल्यो, स्कुटर कहाँ पुग्यो, म उतान परेँ, कपाल छोडेको थिएँ मैले, यस्तो उतान पऱ्यो, टाउको साउको सब भुइँमा ठोक्यो होइन। अब यत्रो बस आएर ठ्याक्कै मेरो कपाल थिचेर ब्रेक लायो है। त्यो बस सिधा मेरो टाउकोबाट गुडेको भए अहिले म यहाँ हुन्थिनँ होला, सायद भगवान्ले मलाई हात थाप्नुभयो त्यो बेला। अनि म त बेहोस भएपछि मलाई थाहै भएन होइन। त्यतिखेर अब हस्बेन्डले पनि छोडिसके, ऊ पनि साथमा होइन होइन। अनि त्यसपछि ट्याक्सी ड्राइभरहरूले उहाँ त सुभद्रा दिदी हो भनेर मलाई चिनेर, मेरो गीतहरू हेरेर, मेरो अन्तर्वार्ताहरू हेरेर उहाँ त सुभद्रा दिदी हो भनेर त्यहाँबाट अनि दिदी ठिक हुनुहुन्छ भनेर पानी सानी खुवाएर उ गरेर अनि हस्पिटल लिएर गएर यो हात यहाँनिर भाँचिएको थियो कि मेरो त्यतिखेर। अनि हस्पिटलमा सामान्य उपचार गरेर अनि रुममा लगेर अनि छोडिदिनु भएको थियो। 2-3 महिनासम्म मलाई गाह्रो भयो। म त्यो भिडियो पनि छ मेरो, यस्तो हात यस्तो गरेर बनाएको एउटा त्यो भयो। अनि त्यसपछि अर्को एउटा सामाकोसीमा, त्यो पनि हाम्रो एकजना राधिका राउत भन्ने हुन्छ, उहाँले सिरियल बनाउनुहुन्छ होइन। अनि तिजको यस्तै तिजकै माहौल थियो होला, मेरो बारेमा सिरियल लेखिदिनु भएको थियो, म लेख्छु तपाईँ र म खेल्ने, तपाईँकै च्यानलमा हाल्ने भन्नुभएको थियो। मेरो लागि नि एउटा प्लस पोइन्ट भयो, हुन्छ हुन्छ भनेर म एकदम अब जाँदै थिएँ। ठ्याक्कै सामाकोसी पुगेपछि छेउपट्टि साइडमा हिँडिरहेको यो रातो कार यस्तरी आएर ढ्याप्पै हानिदियो स्कुटरलाई, प्याक्लाक्कै ढल्यो होइन, कार भाग्यो, मान्छेहरू कतिले खोजे। अनि त्यतिखेर नि ठुलै चोट लागेको थियो, चिरायो हस्पिटल लगेर उपचार गरेर अनि आएको।
कति टाइम रेस्ट गर्नु पर्यो त्यति बेला?
त्यतिखेर चाहिँ यस्तो भाँचिने ओर्ने चाहिँ केही पनि भएन। अघिल्लोचोटि चाहिँ मेरो, तर ठोकिने चाहिँ त्यहीँ ठोकिएको थियो है। पहिलोचोटि मेरो यहाँ यो फुस्किएको थियो होइन, पछि पनि त्यहीँ मसल्स पेन हुँदो रहेछ नि त। फेरि दोस्रोचोटि उ गर्दाखेरि 2-3 महिना स्कुटर नचलाउनु भनेको थियो। अब काम हुन्थ्यो, हिँड्न पर्थ्यो, 1 महिनादेखि चलाउनु थालेँ। अहिले नि यो पार्ट चाहिँ अब अलिक धेरै कपडाहरू धोयो भने, अलि लामो समयसम्म स्कुटर लिएर हिँड्यो भने चाहिँ यो पार्ट अहिले पनि दुख्छ।
त्यस्तो भएको थियो। अनि म जान सकिनँ। अनि उहाँले आफै सिरियल खेल्नुभयो। अनि अहिले नि तपाईँलाई बोलाउन डर लाग्छ भन्नुहुन्छ। कहिले त अगाडि नै गइन्छ होइन झुकेर, अनि ब्याग जा भन्छ, फेरि आउनु सकिन्न, फेरि हाम्रो चार पाँच स्कुटी ब्याग हुँदैन, फेरि ओर्लिएर धकेल्नु पऱ्यो।
अनि र अगाडि गइन्छ। अँ।
हामीले नि रोकिदिन्छ अरू सरै, रोकेर बसिरहनु पर्छ 1 घन्टा 1.5 घन्टासम्म।
त्यस्तो अँ,
बसेको छु म एकचोटि 1 घन्टासम्म बसेको छु। दुर्व्यवहारमा भन्दाखेरि मलाई एकचोटि चाहिँ त्यस्तो भएको छ। एकचोटि चाहिँ यहीँ यो केशर महलमा म त्यतिखेर कम्प्युटर सिक्थेँ, भृकुटी मण्डपमै कम्प्युटर सिक्थेँ।
अँ, अँ,
कम्प्युटर सिकेर फर्किँदै थिएँ।
उम्,
फर्किँदै गर्दाखेरि अब हामीलाई काहीँ पनि रोक्दैन थियो होइन, सिधै जाने गरेको थियो।
उम्,
त्यहाँ पनि म सिधै अगाडि गएँ कि, तर सबैजना रोकिरहनु भएको रहेछ, म सिधै अगाडि गएँ, अलिकति अगाडि पुगेँ, धेरै त होइन, अलिकति अगाडि पुगेँ, अरूभन्दा जे होस् अलिकति अगाडि पुगेँ।
उम्, उम्,
के हो म्याडम भनेर यस्तो गर्नुभयो।
उम्,
अनि त्यसपछि अब रोक्दा रोक्दै पनि सकिन्न नि त, स्पिडमा आइरहेको त अगाडि त गइहाल्छ नि। अनि सरी भने, मेरो मिस्टेक हो नि त त्यो।
उम्,
अनि सरी झुकेर आएँ अगाडि, मेरो ब्याग हुँदैन भन्यो भने लाइसेन्स छ भनेर भन्यो। अनि त्यतिखेर लाइसेन्स थिएन कि, डिसेबलहरूलाई एक त लाइसेन्स चाहिँदैन, कहीँ पनि चेक गर्दैन, मैले पनि बनाएको थिइनँ।
अँ, उम्, उम्,
लाइसेन्स छ भन्यो। अनि न छैन भनौँ, जानै नदेला, छ भने, ल निकाल्नु भन्यो।
उम्,
निकाल्न त ओर्लिन पऱ्यो, डिक्कीमा खोल्न पऱ्यो, सबै थोक गर्नु पऱ्यो नि त। अनि ओर्लिएर डिक्की खोल्न लाग्यो नि, खुल्यो बाटो।
उम्।
अनि सबजना हिँडे, म पनि हिँडेँ। अनि कस्तो गाह्रो भयो क्या मलाई त्यसले,
त्यो चाहिँ तपाईँलाई सोधेको चाहिँ ट्राफिकले सोधेको कि कसले सोधेको?
ट्राफिकले, अँ यहीँ केशर महलमा।
ए ए ए जमलमा? केशर मलमा।
अनि डिसेबलहरूलाई लाइसेन्स छ भन्ने, त्यो रोक्ने ओर्ने, मैले अहिलेसम्म अब 10-12 वर्ष भयो स्कुटर लिएर हिँडेको, त्यो मैले काहीँ पनि पाएको थिइनँ कि।
उम्।
अनि त्यो भयो भने त्यसपछि अनि मैले अनि लाइसेन्स बनाएँ। त्यसपछि लाइसेन्स नै माग्दो रहेछ, चाहिँदो रहेछ।
त्यो चाहिँ सामान्य ट्राफिक जामको मात्रै थियो, भिआइपीको थिएन त्यो। भिआइपीको सवारी हुँदाखेरि त्यस्तो तपाईँले भोग्नु परेको छैन अरू।
भिआइपीको थिएन, भिआइपी हिँड्दाखेरि चाहिँ म एकचोटि 1 घन्टा जाम परेको छु।
त्यो चाहिँ को हिँड्दाखेरि थियो त्यो चाहिँ?
को हिँड्दा हो मलाई थाहा भएन, त्यो बाहिरको मान्छे नेपाल आउन लाएर के भ्रमण भनेर सबै रोडहरू पुरै सफा गरिरहेको थियो होइन। अनि त्यसपछि 1 घन्टा 2 घन्टा जति नै रोकेर जानै नदिएर बसेको बसे।
उम्,
हाम्रो त यस्तो कम्मरहरू पुरा दुख्छ नि त स्कुटीमा त, यस्तो गरेर नओर्लेर हिँड्न सकिन्छ होइन।
उम्।
अनि 1 घन्टा 1.5 घन्टा जाममा परेर अनि गएको छु। अनि घरमा गएर कस्तो गाह्रो भयो क्या झन्। अब भिआइपी मान्छे हुँदा त झन् सर्वसाधारणलाई झन् सुविधा दिनुपर्ने, ल तिमीहरू जाओ बरु,
झन् अपाङ्गता भएका व्यक्तिलाई झन् सजिलो बनाउनु पर्ने।
बाटो खुल्ला गर्दा उनीहरूलाई पठाएर नि त बाटो खुल्ला हुन्छ त, आउने 1 घन्टा 2 घन्टापछि हामीलाई कुराएर राखिरहेको थियो कि।
उम्, उम्,
यो चाहिँ सिस्टम मलाई मन परेन। यसो अब डिसेबलहरू त एक त अब आफैमा कमजोर हुनुहुन्छ सबैजना होइन।
उम्,
अब उहाँहरूले लिएर हिँड्ने मोपेड जुन चार पाङ्ग्रे स्कुटर चाहिँ गोडाले केही पनि गर्दैन, हातले मात्रै बिस्तारै हिँड्नुपर्छ।
उम्,
अनि उहाँलाई चाहिँ कुनैले अब टच साइकलले मात्रै छोयो भने पनि त्यो ढलिहाल्छ कि भग्लक्कै।
उम्,
अनि फेरि चार पाङ्ग्रे स्कुटर ढलिसकेपछि अङ्गभङ्ग भइहाल्छ कि मान्छे, एकदम गाह्रो हुन्छ कि।
उम्,
एक त अब शरीरले अब त झराकझुरुक उठ्न सकिँदैन होइन।
उम्,
अनि त्यो कारणले चाहिँ अलिकति अब व्यवस्थापन अलि राम्रो गरेर होइन, अब चार पाङ्ग्रे देख्ने बित्तिकै चलाउने मान्छेले पनि, जस्तै अब मैले चार पाङ्ग्रे चलाइरहेको छु, तपाईँले दुई पाङ्ग्रे चलाइरहनु भएको छ, तपाईँले ओहो उहाँ चाहिँ अलिक कमजोर हुनुहुन्छ है, उहाँलाई पेल्नु हुँदैन, उहाँलाई छोएला कि भन्ने हिसाबले अलिकति सतर्क भएर अलिकति ढिला गरेर केही हुँदैन कि। मान्छे यति यति हतार गरेर हिँड्छ कि हानेरै हिँड्छ कि। अनि के हो ठोकाएर आउनु भएको नि त भन्नु भने, अनि त्यहाँबाट यसो छोइया त भने के भएको छ र, कति भएको के त्यस्तो।
उम्, उम्।
अनि त्यस्तो नपेलिकन एकअर्काले, त्यो चार पाङ्ग्रेलाई मात्रै होइन कि एकअर्कालाई नपेलिकन होइन, अब गन्तव्यमा त पुग्नु छ एकचोटि होइन, हतार गऱ्यो भने अब दुर्घटनाहरू हुनसक्छ। बिस्तारै सहजताले सबैजना त्यसरी हिँडौँ, एकअर्कालाई सम्मान गरौँ भन्न चाहन्छु म त।